Oh my God.
त्यो विधि खाएर छैन केही मकै सकै। यहाँ मकै बाँदरले खाएर आफ्ना मुटु नै चुट्टा चुडिरहेको बेलामा बाँदरले रुवाइहाल्यो मलाई, गोकुल गाई हाँस्यो।
आमाले हाम्रो भिडियो बनाएर भुत्तै पार्नु भयो।
चाहिँ बाँदरले मकै सखा पार्यो छ होइन, खाना खाने टाइममा पारेर अब सब काटेर घाँस फुटाउने बर्बाद भएको छ। यस्तो काम गर्नुभन्दा त अब नगर्ने, खेती लाउनुभन्दा नलाउनु बेस हुन्छ। खाएर खत्तम पार्यो, एउटा पनि छैन, यहीँसम्म ल्याएछ, यहीँसम्म। अब देखाउने छु।
त्यो त नकाटे हुन्थ्यो त नि।
नकाटेर के गर्नु, च्यातिसक्यो मकै।
त्यो हुँदैन हो।
अँ हुन्छ त यो। तैँले लखटे होइन, यही बाँदर लखटे, यसले लखटेर बाँदर चाहिँ। अब चारचोटि भ्याइसक्यो, सक्दैन अब यो बाँदर सक्यो।
हजुर। ल ल। त्यो त नकाटे हुन्थ्यो त नि।
नकाटेर के गर्नु, च्यातिसक्यो मकै।
त्यो हुँदैन हो।
अँ हुन्छ त यो। कस्तो
तपाईँहरू त कुरि नै रहनु भएको त फेरि।
कुर्दा कुर्दा एकछिनमा एकछिनमा एकछिन भर्खर मात्र सुटिङ गरेर आएर हेरेर गयो कि। यहाँ चाहिँ च्यात्नु रहेको छ। माछालाई आफ्नै लागेको छ। च्यातेर भाँचेर रहेछ यी। त्यहाँबाट पक्रियो।
हेरेर खाने हो गाडी है, ठुलो घोका छ नि। बाँदरलाई त ठुलो घोका छ नि। कुटाएर खाएको त।
छैन, एउटै दिन भाँचेको। ल फेरि यो पनि भाँचेर
त्यो के बाँदरले भाँच्यो हो त्यो?
कुनै टन्न भाँच्यो। खै कामै नलाग्ने भयो।
हजुर।
के यसो हेर, सबै चिज खाएर यो के काम खै?
बाँदरको लागि के दुई शब्द भनिदिने क्या त?
के भन्ने दुई शब्द के भन्ने यसलाई? खानु पेट अगाउँछ, खाइहाल्यो।
बाली बाली खान नदिनु होला नि।
राखेँ राखेँ सरकारको पालेर म त्यसरी उसको खाने होइन, राखेको खाने। मार्नु आउनेले यसरी खाइदिन्छ।
यस्तो चिटफारे पनि छोड्ने हो, राख्ने। चिटफारेको।
त्यो दिदी चाहिँ यसको नै मकै पनि फेरि पातलो भएको। ल हाम्रो मकै यस बाँदरले यसरी लगाएको छ। ऊ त्यहाँतिर पनि छरेर लग लग ल। यस्तो विधि खाएर छैन केही मकै सकै छैन।
आउने कि नआउने? हजुर।
हावा त आएको, गर्मी त फास फास।
कस्तो मजा आइरहेको थियो नि फोन गरेर यसो हेरेको त पानी आउला जस्तो नि भयो। मेरो दौडिहाल्यो।
मैले पानी आउँछ भनेर छिटो छिटो पठाइदियो भने काममा गएको कि
कहाँमा जानु भएको छैन।
छैन। कुन त गन्दा पनि हुने मकै थियो झनै। यस्तो भइरहेछ अहिले त।
यति सक्ला त
हँ, सक्छ होला दिदी।
यति सक्ला त।
अब त्यति नै जति हुन्छ है,
योभन्दा धेरै छ त्यहाँ।
धेर छ।
आउनु लागि क्या हो?
आउने भए आउने भयो, नआउने भए नआउने भयो, हामीलाई भुलाएर नराख। यहाँ घामले पोल्यो टट्टाएको बेलामा, यहाँ मकै बाँदरले खाएर आफ्ना मुटु नै चुट्टा चुरिरहेको बेलामा। एक्लै जसमा दुईचोटि नआयो, ए एक्लै दुईचोटि आयो, बथान दुईचोटि आयो भसक्कै। यहाँ यति छ, दुई भारी ढोट आयो, दुई भारी बोरी छानी छानी खाएर यसरी ल यसरी खाछ। तिनटै गरेर भ्यायो हाम्रो त। ल देख्दैन मुलो गर्दाखेरि घामले। ल बाँदरको जुठो मकै घाँस गाईलाई हुन्छ, टन्नै खायो।
ल्याइपुऱ्याएको त बथान आएर। के भारी बोकेर लाज लाग्यो। ए त्यहाँबाट छिर्दै उता जा, उता जा, ए उता जा, उता उता। ल ढोट आयो ढोट। बाँदरले रुवाइहाल्यो मलाई, गोकुलको गाई हाँस्यो।
आमाले हाम्रो भिडियो बनाएर भुत्कुतै पार्नुभयो।
अब मकै पनि सबै काट्यो, बाँदरले खाएर सकाप पार्यो, बर्बादै पार्यो। हाम्रो त जुन कुन पातलो थियो त्यही माथि आएर बथानै पसेछ। दुई भारी लग्यो, अब दुई भारी हुन्छ होला। होस् के गर्नु, बाँदरले खाए पनि घाँस चाहिँ अब गाईले खाओस्, गाईको पेट अगाओस् भनेर पठाइदिएको साथीहरू। अनि हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला धेरैभन्दा धेरै। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, अनि कमेन्ट गर्नुहोला, कमेन्ट बक्स खुलो छ। आजलाई चाहिँ भिडियो मैले टुङ्गाएँ, यति नै हो। अर्को भिडियोमा भेट्नेछौँ। भर्खर यत्तिको भइरहेछ, यी खाएर भसक्कै पाऱ्यो भसक्कै।